अहिले हामी my health guide च्यानलको मुटु सम्बन्धी भिडियो श्रृङ्खलाको दोस्रो पार्टमा छौँ। पहिलो पार्टमा हामीले हर्ट एट्याक सम्बन्धी हाम्रो समाजमा रहेको प्रमुख 5 मिथक र तिनको सत्यताहरू प्रस्तुत गर्यौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेरेर अवश्य फाइदा उठाउनुहोला। दोस्रो पार्ट, हर्ट एट्याक आफूलाई हुन लागेको कुरा कसरी थाहा पाउने र तत्कालै के गर्ने। फिल्ममा कुनै पात्रलाई हर्ट एट्याक हुँदै गरेको दृश्य यदि तपाईँलाई सम्झना छ भने त्यहाँ तपाईँले सायद तिनीहरूलाई छाती समातेको, आँखाहरू पछाडि फर्काएको र भुइँमा ढल्नु अघि गम्भीर पीडामा कराइरहेको देख्नुभएको हुन सक्छ। तर वास्तविक हृदयघात फिल्मीभन्दा फरक हुन सक्छ। यसको अर्थ फिल्ममा देखाइएको जस्तो हुँदै हुँदैन भन्न खोजिएको होइन। हृदयघात हुन लाग्दाको लक्षण व्यक्ति पछि फरक फरक हुन सक्छ भन्ने कुरा यहाँ बुझाउन खोजिएको हो। आउनुहोस् आज राम्ररी जानौँ कि कुनै व्यक्तिलाई हृदयघात हुन लाग्दाको लक्षणहरू के के हुन सक्छन्। सबैभन्दा पहिला हामीले के ध्यानमा राख्नुपर्छ भने सधैँ र सबैमा एकै थरीको र प्रष्ट अनि सजिलै थाहा पाउने लक्षणहरू देखिएपछि मात्रै हर्ट एट्याक आउँदैन। धेरैजसो व्यक्तिहरूमा देखिने हर्ट एट्याकका मुख्य मुख्य लक्षणहरूमा एक नम्बरमा छातीमा, छातीमा भन्नाले छातीको बीचमा वा अलिकति बायाँतर्फ अचानक दुख्नु वा अप्ठ्यारो महसुस हुनु, कसैलाई एकदमै ठुलो ढुङ्गा छातीमाथि राखिदिएको जस्तो, कसैलाई निचोरेको जस्तो, कसैलाई एकदमै कडासँग दुखेको जस्तो अनि कसैलाई भरिएर अटसमटस भएको जस्तो छातीमा महसुस हुन्छ। यी लक्षणहरू कसैलाई केही मिनटसम्म लगातार वा कसै कसैलाई आउँदै छोड्दै आउँदै छोड्दै गर्छ। दुई नम्बरमा यो दुखाइ वा अप्ठ्यारोपन सर्दै सर्दै कसैलाई काँध, पाखुरा, गर्दन, छातीको पछाडिपट्टि, बङ्गारातर्फ अनि कसै कसैलाई माथिल्लो पेटतर्फ समेत सर्न सक्छ। यहाँनिर केही मानिसहरू ग्यास्ट्रिक वा अरू केही हो कि भनेर उपचारमा अलमल गर्छन् र अप्रिय समाचारको पात्र बन्न पुग्छन्। तीन नम्बरमा यही दुखाइ वा अप्ठ्यारोपन हुँदै गर्दा अत्यधिक पसिना आउने, पुरै शरीर फतक्कै गल्ने, रिँगाटा लाग्ने वा टाउको नै हलुङ्गो भए जस्तो हुने, सास फेर्न गाह्रो हुने अनि वाकवाकी लाग्ने आदि मध्ये कसैलाई सबै वा कसै कसैलाई केही लक्षणहरू मात्र देखिन सक्छ। हर्ट एट्याक हुने बेलामा व्यक्तिमा देखिन सक्ने सम्भावित लक्षणहरू थाहा पाइसकेपछि अब हामी भिडियोको अर्को अत्यन्तै महत्त्वपूर्ण पाटोमा प्रवेश गर्दैछौँ। कृपया एकदमै ध्यान दिनुहोला। तपाईँ वा तपाईँको छेउमा रहेको कुनै व्यक्तिलाई अहिले भनिएका लक्षणहरूमध्ये कुनै एक वा एकभन्दा बढी लक्षणहरू देखिएको छ अथवा हर्ट एट्याक हो कि भन्ने तपाईँलाई शङ्का लागेको छ भने अब भनिने स्टेपहरू तुरुन्तै फलो गर्न थालिहाल्नुहोस्। एक नम्बरमा यी लक्षणहरूलाई गम्भीरतापूर्वक लिन जरुरी हुन्छ। यदि ग्यास्ट्रिक वा अन्य कुनै सानोतिनो समस्या होला भनेर अलमल गरियो भने र साँच्चीकै हर्ट एट्याक रहेछ भने यो भिडियो त री गरेर फेरि प्ले गर्न सक्नुहुन्छ, तर समय र जिन्दगी गुमिसकेपछि री गरेर फेरि प्ले गर्न सकिँदैन भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छ। दोस्रो नम्बरमा नआत्तिने। हर्ट एट्याक हो कि भन्ने भएपछि धेरैजसो मानिसहरू आत्तिएर सही समयमा सही कदम चाल्न सक्दैनन्। यहाँनिर यो बेलामा एक एक सेकेन्डको महत्त्व हुन्छ। त्यसैले आफू नआत्तिने र हर्ट एट्याकको शङ्का भएको व्यक्तिलाई पनि नआत्तिने वातावरण बनाउने। तेस्रो नम्बरमा बिरामीलाई सजिलो आसनमा राख्ने। होसमा भएको हर्ट एट्याकको बिरामीको लागि यहाँ देखाइए अनुसार बसाल्नु राम्रो हुन्छ। ढाडमा र घुँडामुनि सपोर्ट राख्नुहोस्। चौथो नम्बरमा यदि उपलब्ध छ र सजिलै भेटिन्छ भने एस्पिरिन ट्याब्लेट 300 मिलिग्राम चपाएर खान भनेर तुरुन्त दिनुहोस्। यो औषधिले रगत जम्नबाट रोक्ने भएकोले हर्ट एट्याकको बेलामा यो औषधि खाँदा मुटुलाई थप क्षति हुनबाट जोगाउन सघाउँछ। पाँच नम्बरमा यदि तपाईँ आफै हो भने तपाईँको छेउछाउमा जो कोही छ उसलाई तपाईँ आफूलाई हर्ट एट्याक भएको र तुरुन्तै अस्पताल पुर्याउन सङ्केत गर्नुहोस् वा थाहा दिनुहोस्। आफूले ड्राइभ नगर्नुहोस्। तपाईँ आफू होइन भने बिरामीलाई यही अनुसार अब जति सक्दो छिटो मुटु रोगको उपचार हुने अस्पतालमा पुर्याउनुहोस्। छैठौँ नम्बरमा अस्पताल लगुन्जेलको अवधिमा एकजना व्यक्ति बिरामीको साथमा नै रहिरहनुहोस् र बिरामीको सासको गति, नाडीको गतिलाई हेर्दै नै रहनुहोस्। साथै बिरामी व्यक्ति होसमा नै रहेको कुरा यकिन गर्दै रहनुहोस्। एकदमै जरुरी नपरेसम्म बिरामीलाई नबोल्ने पार्नुहोस्। 7 नम्बरमा यी सबैका बावजुद हर्ट एट्याक भएको व्यक्ति बेहोस हुनुभयो, नाडी छाम्दा भेटिँदैन भने तुरुन्तै चेस्ट कम्प्रेसन सुरु गरिहाल्नुहोस्। चेस्ट कम्प्रेसन भनेको के हो र कसरी गर्ने भन्ने बारेमा विस्तृत रूपमा यस च्यानलको मुटु सम्बन्धी भिडियो श्रृङ्खलाको अर्को पार्टमा दिएको छ, हेरेर फाइदा उठाउनुहोला। यहाँनिर अब हामी भिडियोको अत्यन्तै गम्भीर तथा महत्त्वपूर्ण प्रसङ्ग निकाल्दैछौँ। अत्यन्तै ध्यान दिएर सुन्ने र पालना समेत गर्नुभयो भने अन्ततः फाइदा त तपाईलाई नै हुनेछ। हर्ट एट्याक कसैलाई पनि कतिखेर हुन्छ, कहाँ हुन्छ वा हर्ट एट्याक हुने बेलामा आफ्नो छेउछाउमा को को हुन्छन् भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यसैले आफ्नो घर परिवारको उमेर पुगेको सबै सदस्यहरूले घरमा भएको सवारी साधन चलाउन सक्ने वातावरण आजबाटै बनाउन पहल गर्नुहोस्, जसले गर्दा यस्तै वा अन्य कुनै इमर्जेन्सी परेको बेलामा उक्त सदस्यले एक आँटिलो र साहसी व्यक्तिको भूमिकामा झटपट सवारी साधनमा राखेर तपाईलाई अस्पताल पुर्याएर ज्यान जोगाउन सकुन्। अन्त्यमा अर्को महत्त्वपूर्ण सन्देश तपाईलाई, आफ्ना साथीहरूलाई सम्पर्कमा रहिरहनुपर्छ भन्ने नाममा अथवा हाँसो टट्टाको नाममा उपयोगविहीन र नाना थरीको भिडियो पठाएर उहाँहरूलाई दिक्क पार्नुको साटो सबैको जिन्दगी बचाउने यो भिडियो पठाउनु हजार गुणा राम्रो हुनेछ। त्यसैले आफ्नो हरेक नातेदारहरूलाई, हरेक साथीहरूलाई, आफूभन्दा सिनियर वा जुनियर हरेक सहकर्मीहरूलाई अनि कुनै पनि प्रसङ्गमा चिनजान भएको सबै व्यक्तिहरूलाई छुट्टा छुट्टै म्यासेजबाट यो भिडियो पठाउनुहोला, जसले गर्दा आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने मानवीय जिम्मेवारीको तपाईबाट पालना हुनेछ। यो भिडियो पाउनेले पनि धेरैवटा यही भिडियो फरक फरक व्यक्तिबाट पाउँदा झर्को नमान्नुहोला, बरु खुसी हुनुहोस्, किनभने यो भिडियो जति नै धेरै साथीहरूबाट तपाईलाई आइरह्यो त्यति नै धेरै तपाईलाई तपाईका साथी वा आफन्तहरूले माया गर्दा रहेछन् भन्ने अर्थ लगाउनुहोस्। जस्तो कि मेरो लागि तपाई महत्त्वपूर्ण हुनुहुन्छ, त्यसैले यो भिडियो मैले तपाईलाई पठाएको हुँ।